हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई एउटा एकदम इन्फर्मेसन कुरा सिकाउँदैछु है। यो कुरा चाहिँ किन भन्दाखेरि मैले अब 20-22 वर्षको उमेर थियो होला म, त्यतिखेर जागिर खान गएको थियो। अनि त्यहाँ मम्मीले चाहिँ जाऊ जागिर खान भन्दै थियो है। यता आइज न, गाडी आयो। अनि त्यो जागिर खाँदाखेरि चाहिँ एकदम इन्फर्मेसन, गाडी चलाउँदा जानुहुन्छ भने त्यो एकदम इन्फर्मेसन कुरा हो है। यो भिडियो स्किप नगरिकन हेर्नु है साथीहरू, किन भन्दाखेरि तपाईँलाई फेरि जागिर त खान जाला, पछि तपाईँले जागिरै नपाउला। त्यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो चाहिँ गर्नैपर्छ। हुन त यो गर्नु पर्दैन, यहाँ आउँछ। सुरुमा ढोका खोल्यो होइन, यो चाहिँ नगर्दा नै हुन्छ है। यो चाहिँ मैले गर्न लागेको मात्रै हो, तपाईँहरूलाई देखाइदिएको। यो खोल्यो डिक्की है, डिक्की भन्न आएको छु। यो अगाडिको ड्यासबोर्ड खोल्यो। ड्यासबोर्ड खोलिसकेपछि यो चाहिँ गर्नुपर्ने कम्पलसरी चाहिँ छैन है। यो चाहिँ मैले चाहिँ हेर्नु बिहान बिहान सधैँ कम्पलसरी हेर्नै पर्छ, त्यही भएर यो चाहिँ हेर्नु। पहिला पानी हेर्नु होइन, ठिकठाक छ है। यसो ब्रेक आइलहरू हेर्ने है जागिर खान जाने बेलामा के, नत्र तपाईँलाई जागिरै दिँदैन है, मोबिल सबैले हेर्ने होइन। अनि एकदम बिर्सिनै नहुने कुरा के भने अब यो त गरे पनि भयो नगरे पनि भयो होइन। यहाँ ल तपाईँलाई चाहिँ अब कसैले चाहिँ यसरी चाबी ल गाडी स्टार्ट गर भनेर दिन्छ है। यो चाहिँ जागिर खाँदाखेरि एकदम इम्पोर्टेन्ट कुरा है साथीहरू। फेरि तपाईँहरू फेल हुनु होला त्यो जागिरको लागि इन्टरभ्यू नै भनौँ न, इन्टरभ्यू गाडी चलाउनलाई जसको पनि कसैले पनि गाडी चलाउनु बोलाउँछ। अनि न चाबी भनेर दिइसकेपछि के गर्नुपर्छ भन्दा गाडी त यसरी देखाएर टक्क ढोका खोल्ने होइन। यो खोलिसकेपछि के गर्नुपर्छ, अलिक टाढो देखाउने हुन्छ, त्यहीँ ढोका बस्छ। अनि यसरी बस्ने, टक्क सिटमा बस्ने। अनि सबभन्दा मुनि चाहिँ तपाईँको यहाँनिर यस्तो यहाँ देखाउँछ, यहाँ मुनिबाट देखाउँछ, यो यहाँ देखा, यो यहाँनिर चाहिँ यस्तोमा चाहिँ तपाईँको लक हुन्छ है। यहाँ देखाउँदा ल, यो लकलाई चाहिँ यसरी माथि उचाल्ने है, टक्क माथि उचाल्ने। अनि यसलाई त पिटो, यसलाई यो लक हुन्छ। अनि यो लकलाई चाहिँ यस्तो गर्नुपर्छ हेर्नु, पहिला टक्क बस्ने है, यसरी हेर्ने, सिट अलिक उता राख्न, यसरी हेर्ने। अनि हेरिसकेपछि एक्टिङ चाहिँ गर्नु है, यो अप्ठ्यारो भए पनि नभए पनि यसो यसो गर्ने कि, यसो गर्ने, अलि भएन यस्तो भएन, यसो गर्ने, यसो गर्ने है। यो चाहिँ जागिर खान जाँदा तपाईँले गर्नै पर्छ है। अनि यता देखायो यो मिररहरू के, जस्तै है यो मिरर हुन्छ, यो मिररहरू चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँ देखाउँदा मिरर, यो मिररहरू चाहिँ यसो मिलाएको छ कि छैन भनेर यस्तो गरेर यसो गर्ने। अनि यतापट्टि खै यता उता निस्किँदा उता। ल साथीहरू बुझ्नु भयो नि, यति चाहिँ गर्नैपर्छ है। मिरर सिरर यसो मिला जस्तो गर्ने, अनि यस्तो गर्ने, अनि अलिकति उता जाऊ, सिट बेल्ट टक्क यसरी बाँध्ने है। तपाईँ नभए फेल, 100% फेल हुन्छ है। यो चाहिँ मैले सिकाइदिएको। अनि स्टार्ट गर्ने, यदि बिहानै जानुभएको छ भने स्टार्ट गरेर तताउने एकछिन, यसो तताउने बसिरहने क्या है। 2-3 मिनट तताइसकेपछि अब साहुले चाहिँ ओ यो खतरा रहेछ भनेर सोध्छ। अनि त्यसपछि बल्ल अनि तपाईँले भनौँ न लिएर जाने है त, यसरी सर लिएर जाने। ल यति कुरा चाहिँ तपाईँले गऱ्यो भने तपाईँ इन्टरभ्यूमा 100% पास भयो है। यो चाहिँ एउटा सानो इन्टरभ्यू के अरे इन्फर्मेसनको भिडियो है दिएको। फलो गर्नु भएको छैन फलो गर्नु है साथीहरू। ल अनि यसरी न्युट्रलमा हान्नु न, न्युट्रलमा टक्क राख्ने। यता देखाउँदा न्युट्रल भनेको चाहिँ फेरि यो गियर हुन्छ क्या। यो हाम्रो चाहिँ 6 गियर छ है, 5 गियर छ, यो एक गियर चाहिँ ब्याक गियर हो। अनि यो यस्तो गऱ्यो भने 1 भयो, यो गऱ्यो भने 2 भयो, 3 यहीँ लेखाएको छ हेर्नु न, 4 भयो। अनि यस्तो गऱ्यो भने 5 भयो है। अनि यस्तो गऱ्यो भने ब्याक भयो। अनि यसलाई ठ्याक्कै बिचमा राख्ने है। अनि यसरी स्टार्ट गरेर टक्क बसेपछि अनि के सोध्छ त त्यो साउजीले चाहिँ, वा यो मान्छे गुड छ, प्रोफेसनल रहेछ, यसले चाहिँ राम्रो गर्छ भनेर सोध्छ है। किनकि म पनि पहिलोचोटि भनौँ न जिन्दगीमा जागिरै खाएको थिएन, फर्स्टचोटि गएको, त्यतिखेर म पनि प्रोफेसनल भएको थिएन। अनि मैले चाहिँ गाडी चलाउने मान्छे चाहियो भनेर म खास ड्राइभर बन्छु भनेर गएको चाहिँ होइन कि, मलाई जबरजस्ती जाऊ भनेर पठाइदिएको थियो। अनि गइसकेपछि चाहिँ मैले चाहिँ यस्तो केही पनि गरेन कि, सिधै गाडी लिएर हुर्काइदियो। त्यतिखेर मसँग चाहिँ नलेजै थिएन कि, गाडी सम्बन्धी नलेज थिएन। अनि त्यो मान्छेले चाहिँ पछि के भन्यो भन्दाखेरि रिजेक्ट गरिदियो क्या, ए योलाई गाडी चलाउन नआउने रहेछ, यो थाहै नभएको मान्छे रहेछ भनेर है। त्यही भएर एकदम याद गर्नु है, सिट बेल्ट याद गर्नु, सिट मिलाउनु याद गर्नु, मिररहरू मिलाउनु याद गर्नु। अनि बिहान जाँदै हुनुहुन्छ भने पानी मोबिल हेर्नु है। अनि त्यसपछि गइसकेपछि लास्टमा चाहिँ टक्क यो गियर यस्तो टक्क होइन, सकेसम्म यस्तो गरेर है। यो तपाईँले यता देखाउनु, यो एक गियर हान्नु छ भने यसरी दुई ताने अनि बल्ल एक लाने है। सिधै यस्तो छ भने यसरी लाने होइन क्या, बुझ्नुभयो नि? पहिला यसलाई दुई राख्ने, त्यसपछि एक लाने है, जहिले पनि याद गर्ने। अनि यसो गरेर यो बिचमा हुन्छ होइन, बिचमा भइसकेपछि यसलाई टक्क यसरी यतापट्टि पठायो, दुई राख्यो अनि एक है। त्यो मान्छेले हेर्दाखेरि पनि तपाईँलाई देखोस् के, वा यो मान्छे प्रोफेसनल रहेछ है, यसले खतरा गर्यो भन्ने जस्तो होस् के, तपाईँको जागिर स्योर होस् न होइन। बल्ल बल्ल काठमाडौँ नेपाल जस्तो ठाउँमा जागिर पाउन गाह्रो हुन्छ, बल्ल बल्ल पाएको जागिर पनि जाला। त्यही भएर यति कुरामा चाहिँ याद गऱ्यो भने तपाईँ 100% पास हो है।